नि त।
Hello guys, hello, this is Santa है। आज चाहिँ हामी ओमनमा छौँ। ओमनमा चाहिँ हामी आएको, म चाहिँ आएको चाहिँ लगभग भयो एक महिनाभन्दा पनि बढी भयो। आज चाहिँ छुट्टी थियो होइन, छुट्टी थियो। आज कहाँ जाने भनेर प्लान भयो। अनि हामी नेपाली चार पाँचजना छ यहाँ, नै छ याद, नेपाली चार पाँचजना छ। हामी चाहिँ आज तिनजनाको छुट्टी चाहिँ नेपाली दाइहरू थियो, अनि एकैचोटि छुट्टी परेछ, त्यही भएर अब हामी चाहिँ समुद्र साइडतिर जाँदैछौँ, बिच साइडतिर। अहिले चाहिँ हामी सोहर सिटीमा छौँ होइन। टक्क सोहरबाट चाहिँ हामी यहाँबाट अब हिँड्दैछौँ। अहिले चाहिँ ठ्याक्कै पुलमुनि आइपुगेको छ। उता चाहिँ हाम्रो सोहर सिटी सेन्टर भन्ने छ, त्यहाँ चाहिँ हामी काम गर्छौँ। र उता पछाडिको हाम्रो बिल्डिङ हो, त्यहाँ चाहिँ हामी बस्छौँ होइन, हाम्रो एकोमोडेसन त्यही हो। हामी चाहिँ यहाँबाट टक्क पुलमुनिबाट जाँदैछौँ। अब पुलमुनिबाट यहाँदेखि बाटो क्रस गर्ने चाहिँ यस्तो रहेछ कि यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ। नेपालमा जस्तो कहाँ हो र होइन, अर्काको देशमा 140को, 150, 160को स्पिडमा गाडी कुद्छ यार माथि हाइवेमा। त्यस्तो ठाउँमा त अब बाटो क्रस गर्नलाई त एकदम रिस्की हुने रहेछ। त्यो भएर बाटो क्रस गर्ने ठाउँमा चाहिँ यस्तो क्रसिङ अन्डरग्राउन्ड छ होइन। यो चाहिँ हाम्रो बाटो क्रस गर्दैछौँ हामी। अब कस्तो हुन्छ, समुद्रको छेउमा जान्छौँ आज। उता गएर यसो घोडासोडा चढ्ने, उँटसुट चढ्ने भन्ने कुरा भएको छ। हेरौँ अब के हुन्छ। ओ यहाँ दाइहरू हुनुहुन्छ यता दाइहरू। बाटो यो फेरि यस्तो छ यार, यस्तो बनाएको रहेछ है।
बनाएको भने कि यो चाहिँ के को भन्दाखेरि तिम्रो योभन्दा अगाडिको सालमा यहाँ चाहिँ पुरै तिम्रो बाढी आयो कि।
बाढी आएर यस्तो भयो यो।
बाढी आयो भाइ, बाढी पनि कस्तो खालको बाढी भन न, पुरै डुबाइदिने कि। हेर न यहाँ कस्तो ए, यो त पुरै माथि माथि आउँछ हौ।
सबै है। लगभग 6-7 महिना अगाडि हो।
अनि डिसेम्बर पुरै डुबाएको त्यो बेला त हो।
ओमनमा त पानी आयो भन्दा फेरि यो ठाउँमा त अलिकति होचो जस्तो छ, यो पानी जम्ने ठाउँ होइन।
अनि
जस्तो अब पानी परेपछि यहाँ चाहिँ रिस्की हुने रहेछ कि यो ठाउँमा चाहिँ एकदम रिस्की हुने रहेछ।
माथि हाइवे छ।
के थाहा अब हाम्रो अब देशमा जस्तो छैन, अर्काको देशसम्म जस्तो छ। सम्म ठाउँमा पनि अब होचो ठाउँमा परेछ यो ठाउँ चाहिँ। कतिपय ठाउँहरू चाहिँ पानी परेपछि ल है डुबानमा पऱ्यो अब भन्ने जस्तो हुँदो रहेछ कि यहाँतिर चाहिँ। अब हाम्रो हाइवे चाहिँ यहाँ मासतिर छ। हामी चाहिँ यहाँ टक्क सर्भिस रोडतिर।
हाम्रो अफिस देखाइदियो त्यता।
मैले उता देखाइदिएँ अघि, अब उता नजिक गएर देखाउँछौँ। यस्तै छ। यहाँबाट हामी बिस्तारै जान्छौँ।
हाम्रो अफिस अरे। अब उँट चढ्ने भाइ, उँट पनि चढ्नु पऱ्यो नि, उँट चढ्नु।
उँट चढ्नुपर्छ। यहाँ हाम्रो दाइ काम गर्ने, हाम्रै कम्पनीको काम गर्ने दाइ होइन।
हेलो,
कति भयो तपाईँ दाइ?
एक वर्ष हुन लाग्यो भाइ।
एक वर्ष हुन लागिसक्यो। अब आएको एक वर्ष हुन लागिसकेको छ। राम्रो छ नि त यो काम।
ठिक छ भाइ, राम्रो छ, राम्रो छ।
अनि अब हामी यहाँबाट हिँडेर जाने हो भने चाहिँ लगभग 40 मिनट 45 मिनट लाग्छ। अनि आज चाहिँ हामी यहाँ साथीको गाडीमा जाने भन्ने कुरा भएको छ। हेरौँ, एकजना अर्को उता मगर साथी भने होइन, मगर साथी छ, उता गएर अब हामी गाडी चढ्छौँ।
हो, तिमीहरूको एकोमोडेसन कुन हो सर? सर मुनि बिल्डिङ हस्पिटल छ भन्छ, उ त्यो हो कि
अनि गाडी ऊ त्यो पछाडिको भन्थ्यो कि, त्यही हो भन्थ्यो।
मुनि हस्पिटल छ भन्छ।
ल अब हामी चाहिँ टक्क जाँदैछौँ।
ल गाडी चढ्न आएको यार नेपाली दाइहरू। यहाँ पनि दुईजना हुनुहुन्छ, हाम्रो दुईजना साथीभाइ हुनुहुन्छ। यहाँ छ हाम्रो एकजना साथी यता, एकजना हाम्रो दाइ नेपाली टक्क। हेलो हेलो गर्नु त टक्क। ल गाडी, अब गाडी चढ्नलाई आएको यहाँ। अब साथीहरू यहाँ छ, एकछिन एकछिन यसो बसेर कुराकानी गरौँ अब टक्क भनेर। यहाँ दाइ हुनुहुन्छ।
5000 सब्सक्राइब छ? छैन।
छैन।
1000 सब्सक्राइब भयो त।
छैन छैन, त्यत्तिकै भने हो।
मेरो त जहाँ सब
छैन। ए दाइ फेरि एकदम मुरली बजाउनु हुने रहेछ, कलाकार हो।
त्यस्तो।
टक्क बजाउनु त दाइ, बजाउनु त लु।
बजाउन आउँदैन मलाई।
बजाउनु दाइ, दाइले बजाउनुहुन्छ राम्रो।
राम्रो मिठो धुनमा बजाउँछ सर।
बजाउन आउँदैन कि मलाई, के हो त्यति।
होइन हजुर।
थाहा भइसक्यो।
भिडियो त नगर्ने यार।
होइन दाइ, बजाउनु न हौ, बजाउनु, कला देखाउनु पऱ्यो नि दाइ।
बरु यो हेर्नु न, यो
छेतेरीको तपाईँ यहाँ।
अझ मेन त यो पो छ र।
औ मामा, ल त ल ल दाइ।
ल ल ल ल।
दाइ प्लिज बनाउनु त, बजाउनु त एकचोटि।
राम्रो बज्छ त्यसले बजाउनु न।
एकचोटि मात्रै।
पुरा के अरे उसले जस्तो नगर्नु।
होइन भने यो हेत्तेरिका दाइ, लु न लु।
थापाले जस्तो नगर्नु।
कस्तो भोजराज थापा हो र फेरि दाइ पनि हेत्तेरिका।
लजाइदिने दाइ अनि।
लजाउने दाइ।
ल बजाउनु न।
तर त धुनहरू मिलाउनु आउँदैन।
होइन, कुन चाहिँ जस्तो आयो त्यस्तो बजाउनु, कुन चाहिँ बजाउने?
फुक्ने मात्रै हो।
ठुलो सानो बजाउने कुन चाहिँ?
फुक्ने मात्रै म।
ल ल ल ल फुकौँ।
आउँदैन, मैले भन्दैन।
फुक्नु फुक्नु।
आउँदैन।
ठुलो सानो।
किन्नु भएको चाहिँ तपाईँले कहाँ सर, यहीँ कि?
यो त पाइप उताबाट ल्याउने कि?
पाइप।
फालेको पाइप ल्याउने, चाकुले बनाउने।
तर यो सिस्टम खै हेर्नु त।
ल है ल।
यस्तो यो चाकु लियो, अनि यसले बनाउने।
दाइहरू गिटार बजाउनु। मुरली बजाउँछ कि भने बजाएन दाइले। अब गाडी चढेर जाने मात्रै हो सट्ट। खोइ गाडी पो कतिखेर आउने हो दाइ, रेडी भएको छैन रहेछ एकजना।
ल ल।
अनि जाने हो।
म सर बजाउनु ल ल भाइ।
टक्क। ल ल ल दाइ।
तपाईँको राम्रो भाकामा तपाईँलाई जुन मनपर्छ।
यति हो आउने।
हावा।
फेरि दाइ पनि।
आउँदैन कि?
तिमीलाई आउँदैन बुढा।
के बेइज्जत न।
ल दाइ ल।
राम्रो बज्दो रहेछ।
बज्दैन।
बाँसुरी त यो हो त है, नफुट्ने पनि। मान्छे हान्नु काम लाग्ने। बजाउने यस्तो के लिप्सिङ गर्ने थाहा छैन।
आमामामा, ल ल, ताली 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 ताली।
खाएको।
दाइको नाम चाहिँ के भन्दा दाइ?
अब अर्को अर्को।
अर्को।
के भाषै बुझेन त्यहाँ।
ल ल ल, धेरै राम्रो छ यार। यो ओमानमा आएर भाइ होइन, एउटा नेपाली कला यस्तो गराउनु भनेको त धेरै राम्रो।
यो त त्यति
नेपाली कलाको
होइन, यहाँ भाइ यहाँ आउनुहोस् त सबै।
यो
अरे यो हो नि त बाँसुरी भनेको त।
त्यही त, सानोदेखि ठुलोसम्म बनाएको रहेछ कि दाइले।
यो हो नि त स्यावा हाउस।
एउटा
उहाँसँग चाहिँ साइज साइजको बाँसुरी भेट्न सकिँदो रहेछ।
के गाना बजाउनु अरे?
बस ओके।
गाडी गाडी।
गाडी हामीले एकछिन ओके।
यो भाका हो नि त।
अच्छा लगा।
ल ताली।
आमामामा, ताली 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 दाइ, ताली ताली।
अरे धेरै राम्रो बजाउनु भयो यार।
बाँसुरी त थुप्रै छ कि, यो यहाँ पनि छ।
ए ओरिजिनल बाँसुरी त यो भित्र रहेछ नि त
ओहो हो हो,
होइन, यो
भाइ, ओरिजिनल ब्याट्री चाहिँ भित्र रहेछ फेरि हेर।
ओरिजिनल यो नमिलेको बाँसुरी।
ए
यो त सुरुमा बनाएको बाँसुरी आयो।
अलि यता आऊ है, नजिक आऊ त हेर, बाँसुरी हेर कति हो कति हेर त ल, यहाँ पनि हेर ल, यसरी हेरे।
यो त अब एउटा इच्छा भएपछि होइन आफूलाई जे गर्न नि मिल्यो क्या, जुन चाहिँ अब राम्रो बज्छ होइन, बज्न त राम्रै बज्छ होला नि सबै त।
अँ ल
बस सबै हो।
आमामामा
भयो त नि म भनिसकेँ। कार्डहरू निकाल्नु होला कि नै? कार्ड, भिजा कार्डहरू निकाल्नु होला कि उसको कार्ड कता छ?
पटका बोक न,
खोजिहाल्यो, सोधे खोज्दैन खै हाम्रो अहिलेसम्म यहाँ आउँदा कसैले सोधेन, यस्तो भइसक्यो।
बोक न, भन न छिटोसँग।
ए विनय, अरे खै किन
भाइ बाँसुरीहरू
बबाल छ दाइ।
यो अलग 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 अलग।
एकचोटि सबै देखाइदेऊ। बाँसुरीहरू सबै
टक्क दाइ आफैले बनाउनु भयो?
यो मैले बनाएको यो हो सी बेस, ए सी सार्प, यो ई स्केलको, यो सी स्केलको, अनि यो भयो बी स्केलको, यो भयो सी बेस, सबसे ठुलो बाँसुरी यो।
बाँसुरी पनि यस्तो हुन्छ?
यो स्केल अनुसार हुन्छ नि त, सानो ठुलो।
स्केल अनुसार त्यो साउन्ड पनि अर्को अर्को आउने होला होइन, थरी थरीको।
यस्तो हो कि यो सानो भनेको केटीहरूको आवाज हो कि, यो सानो भने यो ठुलो भनेको केटाहरूको आवाज। गानामा पनि केटीहरूको आवाज सानो हुन्छ नि त।
ल एकचोटि यो ठुलो स्केलको पनि सुनिदेऊ न सर।
यो त सक्दैन मैले त, यो त मैले त्यो अलिअलि प्र्याक्टिस गर्नुपर्छ।
यो त अलिक लामो रहेछ।
ल भयो, तिम्रो यति हो।
ल दाइ अब खुसी लाग्यो, अब भोलि पर्सि आउँछु, अहिलेलाई चाहिँ हामी
ल ल हुन्छ,
ल पख एउटा राम्रो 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 धुन
जान्छौँ है त दाइ। ल दाइको लास्ट एउटा सुन्नु न।
अर्को छैन, खासै आउँदैन।
अनि यो त अनि हाम्रो
अच्छा
ल जाम त फेरि, ल ल जाम त।
त ठुलो पुग्ने छ त नि। फेरि यसरी बनाउनु पर्ने
पख न एकछिन, यो लास्ट एउटा बज्छ नि अनि
ल हेर बन्दले आइसक्यो, मलाई हताउँदै।
यो
खोइ।
पानी सानी पिउनु भयो त। मुखमा आउँछ म त कम्ती फेरि।
ए
ल दाइ, ल दाइ पछि आउँछु ल, हामी यही समुद्रतिर जाऊँ ल।
ल ल ल ए ल ल हुन्छ ल ल ल बाई बाई ल ल।
ल तपाईँको फेरि ड्युटी छ है।
तपाईँ के यार युट्युबर यार त्यो
ल ल ल दाइ, ल लाग्यो ल।
ल ल हुन्छ ल।
ल राम्रो बजाएको है।
ए जान्नु थिएन, यहाँ आएर सिकेको। ल यस्तो मजा बजाइदियो।
अनि जहिले बजाउँछ हो?
एकछिन यस्तो ब्रेकमा आउँदाखेरि अनि ट्याक्क राति सुत्ने बेलामा
राम्रो बजाउँदो रहेछ यार।
पहिला जान्नु थिएन, यत्तिको बजाएको त राम्रै सिकेको भन्नुपर्छ, जति पनि बजाइदियो।
त्यो पनि अझ त्यति धेरै अनि बनाएछ है सबै।
हजुर,
कुन चाहिँ गाडी हो? त्यो गाडी हो। ल त्यसमा हामी जाँदैछौँ अब टक्क लगाएर उता समुद्रको साइडमा गएर हामी देखाउँछौँ तपाईँहरूलाई कस्तो छ यहाँको भनेर। ल गाइज स्टे ट्युन। टक्क हामी त भर्खरै गाडीमा चढेर टक्क यहाँबाट हिँड्दैछौँ। अब अलिकति धेरै भयो कि यहाँ चाहिँ अलिकति धेरै भयो, अब अलिकति अप्ठ्यारो पनि भइरहेछ। ठिकै छ, अब यतिको त चलिहाल्छ नि, अब कि आफ्नो गाडी होइन होइन।
सरोज सरलाई देखाइदियो, सरोज सरलाई।
यता एकजना नेपाली दाइ सरोज दाइ फेरि ह्यान्डसम देखिरहेको छ त दाइ, चस्मा सस्मा लगाएर। ओ my God, wow. टक्क यहाँबाट स्पिड जान्छौँ होइन हामी, कहाँ हो के हो कसो हो टक्क अब।
इधर से थोड़ा।
हाम्रो यस्तै हो।
पहिला गएको छ कि छैन दाइ?
তুমি যাচ্ছ, তুমি না
कतिचोटि गयो तपाईँ?
म एकचोटि गएको हो भाइ।
করলে কি হয়েছে? আমাকে যারা খবর আছে।
एकचोटि।
ए जसै
अनि आज चाहिँ यहाँलाई कति छ, 7 जना रहेछ है एउटा गाडीमा टक्क 7 जना त आमा
তো 3 দিন যেদিন তো ফ্লাইট হয়েছে, তো 2 দিন আগে খবর শুনছি যে পরশু দিন অমুক দিন যাচ্ছে হুসাইন।
घोडा चढ्ने भनेको छ। हेरौँ अब के कस्तो हुन्छ, घोडा चढेर
তো দেই কোটা
के पाउँछ यार,
हेर्नुपर्छ।
তুমি চিন্তা করো নি কাকের মতো কাকে ওই সাবান
घोडा पाउँछ कि ढोका तर लाग्छ होला। अहिले त पुरै व्यवस्था भइसक्यो अरे पहिला।
মানে
एक ही ओनर का है।
हाँ মানে दिया वो
हाँ, उधर वो जेंट्स का घर होता है।
हेरेको छैन अब।
हाँ,
वो बिल्डिंग में वो ब्लैक ब्ल्याक साइन बोर्ड वो देखो, व्हाइट रेड लिखा हो बी
हाँ,
तो चलो यहाँ इधर।
Okay, thank you so much brother.
Okay, thank you, bye.
Thank you so much for गाडी। हिँडेर आएको भए त यहाँसम्म आउनुलाई त कति 45 मिनट 40 मिनट लाग्छ नि त है? 45 मिनट लाग्छ यार। ओ my God, यति चाँडो आइपुग्दो रहेछ कि यहाँ गाडीमा टक्क आयो अनि आइहाल्यो। अब जाँदैछौँ हामी, यता हो नजिकै छ। अब अझै हिँडेर जानुपर्छ, जान त लगभग लाग्छ होला 5-10 मिनट त लाग्छ।
बाढी आइकन
यो चाहिँ पार्क होइन है?
पार्क हो यहाँ चाहिँ तिम्रो इभिनिङ वाक, मर्निङ वाक होइन, बच्चाहरू खेल्ने अहिले एकछिन यताबाट बुढा कताबाट जाने?
पानीमा पुरा पार्क खराब हो।
भित्र जाने कि उता सिधा यता यता जाने?
कताबाट जाने हो र खै?
सर्टकट हुन्छ होइन?
अनि यतातिर त टक्क बसेर खाजासाजा ल्याएर होइन पार्टी सार्टी गर्नलाई टक्क एकदम मिल्ने ठाउँ रहेछ है।
एकदम एकदम राम्रो।
ए हो, आउँदैन त आउनु।
अब साथीहरू टक्क अब एकै दिन अब काम गर्ने हो सबैजना होइन, छुट्टी भएको भए अब टाइम मिलाएर यसो जान मिल्थ्यो नि त।
अब भाइलाई चाहिँ राम्रै खालको एउटा स्टिक र राम्रो मोबाइल भयो भने भाइले गर्दो रहेछ है भ्लगिङ चाहिँ।
अनि गाह्रो छ नि त यो अब अर्काको देशमा अब काम गरेर आएको हुन्छ, थाक्या हुन्छ, काम पनि अब धेरै हुन्छ, त्यो भएर टक्क बिजी पनि हुन्छ नि त अलिअलि होइन।
तपाईँको मान्छे विवाह के हो कि टाउको
हप्तामा एक दिन छुट्टी हुन्छ, यसो छुट्टी भएको दिनमा चाहिँ रिल्याक्सिङको लागि यसो माइन्ड फ्रेस हुनको लागि चाहिँ आज घुम्दैछौँ।
यिनीहरू अब फेरि सुहार घुम्छ रमलाहरू होइन पछाडिमा के
बेला बेलामा जान्छौँ, यसो धेरै टाढा त जान सकिँदैन, अब के गर्नु, अब
पानी लड्छ त्यो भन्ने
फुल खालको रहेछ।
हिँडेर आउने हो।
यसको नम्बर चाहिँ यस्तो लिएर
45 मिनट जति लाग्छ गाडीमा आएपछि टक्क आज चाहिँ आनन्द लाग्यो। पैसा सैसा तिर्नु परेन?
नै
तिर्नु पर्थ्यो होला,
दोस्त दोस्त दोस्त
नै
परेन? हेत्तेरिका यार साथी गाडीमा।
साथी गाडीमा आएको के पैसा।
ल गाडीको लागि धन्यवाद भन्न त भने मैले, भनिदिनु ल फेरि, अब भोलि पर्सि फेरि आउनुपर्छ होइन।
एकदम धन्यवाद हाम्रो बङ्गलादेशी भाइलाई होइन।
टक्क यता चाहिँ बच्चाहरूको लागि, बच्चाहरू खेल्ने ठाउँ। ओ my God, तपाईँहरूको नि बच्चाहरू छ भने ओमानतिर होइन, यतातिर आउनु होला, यसो कति राम्रो ठाउँहरू छ।
मेरा दूसरे वही बंदा मेरे साथ में आ रहा है तो बात करेगा।
आहा, लै लै आनन्द हुँदो रहेछ त दाइ।
स्वच्छ हावा पाइन्छ भाइ पार्कमा।
हामी
अब यहाँ चाहिँ यस्तो बुढा बुढाहरू बिचरा इभिनिङ वाक हिँड्दा है।
अब हिँड्छन्, साइकल भए पनि यतातिर साइकल चढेर घुम्नलाई आनन्द हुने रहेछ है।
हाम्रो ड्युटीको कन्फर्म हुँदैन भयो भने त ल्याउने भन्ने
त्यो महँगो पो पर्दो रहेछ।
ओहो, यस्तो राम्रो फुल पनि रहेछ यार यहाँतिर त। हेर्नु, एकजना दाइले फेरि फोटो खिच्नु पर्ने रे।
पछाडि हेर, पछाडितिर नि छ।
आमामामामामामामा, राम्रो फुल पार्क। फोटो तपाईँहरूको चाहिँ फोटो नखिच्ने हो र? इधर ए हाई कर दो यार, हाई हाई बोल दो, हाई बोल दो हमारा दोस्तको फुल। आहा, र अब चाहिँ हाम्रो टक्क समुद्रको छेउमा आइपुग्दैछौँ, धेरै टाढा छैन। ओहो, यहाँ त अस्ति नको बाढीले पुरै भत्काएछ नि त, तनाव छ यार। ओहो ल फुल चढेर फोटो त भिडियो बनाउँदैछु म, अर्को अहिले पछि आउने बेलामा खिचाउँला नि फोटो है।
जान्छ नि हेर।
टक्क यार,
मलाई फेरि यो फोटो सोटोमा
इन्ट्रेस्ट छैन भनौँ न अहिले।
भाइ समुद्र हेर न।
समुद्र, ओ my God, त पारी हेर्नु होला समुद्र टक्क छ।
रहेछ, जहाज पनि रहेछ।
रविउल्ला, चलो अंदर, मैं भी जाएगा।
उता पनि गयो त्यहाँ।
मैं तो फिर चड्डी भी नहीं पहन के जाएगा।
मुश्किल नहीं है, मैं ये है ना, मैं लुंगी पर के जाएगा, तुम टाउजर पर के जाएगा, क्या मुश्किल है?
है तुम्हारा पास? हाँ, तुम्हारा पास ट्राउजर है ना?
कौन कौन खेलेगा पौडी? मैं तो नहीं खेलेगा।
दूसरा पूरा आदमी लेके जाएगा
पानी चिसो होला है,
देखो फ्लावर,
चिसो होला यो भाइ।
एकदम चिसो होला नि पानी त।
समुद्र पानी चिसो हुन्छ, त्यही माथि धेरै
ए म यो डाला चर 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 चढाएर त्यो पोल्छ यार।
ए खेल्या छ?
हामी आजकल खेलेको भएदेखि न त पहिला दुईजना मात्रै भए नि आएर
जानुला, त्यो कुरा गर्दा के गर्ने भने हामी यति छौँ।
खेल्थ्यो? ए म त खेलेको छैन अहिलेसम्म।
म त ऊँट चढ्ने हो।
अलि अब आयो
ऊँटमा त दुईजनै मिल्छ त। घोडा
ऊँटमा चाहिँ दुईजना मिल्छ?
घोडा
ऊँटमा चाहिँ दुईजना मिल्छ, दिन्छ?
दिन्छ।
घोडामा त दिँदैन होला।
घोडा त ठुलो मान्छे हो
हेलो पुरै यहाँ टक्क भ्लग यसो भिडियो सिडियो बनाएको, टक्क हरन सरन बजाएर यसो यसो गर्छ यार।
भने
तर सर भित्र यस्तो बन्ने रहेछ कि, हेर्नु न, दामी बन्ने रहेछ र।
के हो यो खासमा? यो ए भित्रको टक्क लाएर स्ट्रक्चर देखाएको छ क्या।
यो भित्र यस्तो बन्ने रहेछ।
ओमनिजहरूको लाइफस्टाइल पनि आरामको छ यार, खतरा छ नि हौ। सरकारले गरिदिएको छ हरेकको हात हातमा गाडी। आमामामा कहाँ नेपालको जस्तो हुन्छ र यार। अर्काको देशमा खाडी नै भने पनि त यो ओमनमा त आमामामा राम्रो छ हौ विकास यार अर्काको देशमा। आफ्नो देशमा कहिले हुने हो के हुने हो थाहा छैन। टक्क
जो देख रहा है वो मरी होइन।
उता यहाँ के को के दाइ, यहाँ के छ अरे?
भवन लग रहा है इधर।
गाडी खेल्ने ठाउँ होइन?
गाडी, घोडा, ऊँट।
मोन्स्टर, घोडा सोडा उँट सुट पनि यहीँ छ।
गाडीदेखि लिएर
गाडी साडी उँट चढ्ने भने यहीँबाट चढ्ने हो र?
उता ऊँट हेर न।
दाना खाइरहेको छ उँट। उँट चढ्ने मान्छे त यहाँ छ है, उँट चढ्ने चाहिँ यहाँ छ, घोडा चढ्ने चाहिँ यहाँतिर छ फेरि।
यार कस्तो मजाले चलाइदिइरहेको छ।
आमामामा बच्चाहरूको खेल हेरौँ न अब एकछिन।
बुढा पहिला घुम्ने कि घोडा चढ्ने?
पहिला यहाँ घोडा चढ्ने आफै।
आम्मा हेलो स्यालो, ओ my God, बच्चाहरूको रमाइलो, वाउ खतरा चलाउँदो रहेछ त के हो बच्चाहरूले त। आमा मजाको छ हौ, रमाइलो रहेछ। सेलो आमामामामामा रमाइलो गरेको
तुम्हारा कैमरा लेके इधर जाएगा।
खतरा छ खतरा। ल मजा छ। यहाँ फेरि ऊँटको डिलिङ गर्न आएको जस्तो छ यता। आफूले कहिले चढाएको छैन यार, मलाई त डर लाग्छ होला हौ। के छ दाइ, के भयो?
बग्न मिल्छ, केही नहुन्न बग्नु।
के भएर है?
अब ऊँट चढ्ने सल्लाह भइरहेको छ भाइ।
ऊँटमा दुईजना हाल्न मिल्छ रे?
हाँ,
कहाँ जानु लाग्यो फेरि?
कहाँ कहाँ रे? नमाज पढ्न जानु।
जहाँ पनि पर्छ उनीहरूको नमाज समाज है। ल है ल, ऊँट चाहिँ यहाँ छ, यहाँ रहेछ दुईजना।
भाइ साहब,
बेठो बेठो गफ गरौँ।
हम 5 आदमी है, एक आदमी का कितना है ऊँट में?
उसमें 1 रियाल एक आदमी का,
2 आदमी का
2 आदमी का 2 रियाल।
कुछ छूट करेगा कि नहीं?
नहीं, 5 आदमी का 4 रियाल करेगा, एक रियाल डिस्काउंट करेगा। वो बच्चा चढ़ेगा ऐसे ऐसे, वो आप लोग चढ़ेगा ऐसे।
वो घोड़ा ये कितना मिनट घुमाएगा?
वो मिनट नहीं है, वो जाएगा लास्ट में आएगा। और बाहर चाहिए तो बाहर बटन लेगा तो बाहर जा सकता है।
कहाँ बाहर?
बाहर लाने के लिए बाहर लेने के लिए एक आदमी का 2 रियाल।
मतलब बाहर भने कहाँ हो?
वो रास्ता समुद्र का है ना, वो साइड जाएगा तो उधर फोटो लेने के लिए जाएगा एक।
उधर भी जा सकता देगा।
ए, एक रियाल इधर तक है।
हाँ, इसमें लास्ट में जाएगा आएगा। उसमें वो हॉल सेम, वो तो जोर से जाएगा, ये तो वैसा इतना जोर से नहीं जाएगा।
तो घोड़ा खुद लेकर जा सकता है ना?
हाँ, आप लोग लेके जा सकते हैं, लेकिन वो बाहर नहीं जाएगा।
घोड़ा बाहर नहीं जाएगा।
मेरो त भिडियो दाइलाई टक्क कहाँसम्म के हो कसरी जाँदो रहेछ होइन। दाइ खुसी छ नि दाइ? आमा डर त छैन नि? कति फिट हो यो? के छ दाइ एक्सप्रेसन ठिक छ? डराएको त छैन नि तपाईँ? घोडा लिएर गयो, ए घोडा उँट लिएर गयो त बुढो। ल ल ल ल ल टक्क मुनतिर जान्छ अब। कस्तो महसुस भइरहेछ त? ल है ल, बुढो घोडा लिएर उँट लिएर गयो। यहाँदेखि त्यहाँसम्म मुनतिर गएर आउनुलाई एक रियल भनेर भनेको छ कि त्यसले। दाइले एक रियल तिरेर आउने भयो अब टक्क। ए घोडा पनि चढिसक्यो। आमामामा कति चाँडो हो त अनि। ल ल ल ल ल राम्रोसँग दाइ। अब मेरो पालो चाहिँ पछि, अब म चाहिँ एकछिन पछि जाने। घोडा चाहिँ एउटा भन्दा छैन रहेछ यहाँ चाहिँ। तपाईँ नचढ्ने? तपाईँ नचढ्ने? ल ल समुद्रतिर गएर आउनुभयो नि तपाईँ, ठिक छ?
पहिलो अनुभव उँट चढेर हो।
अँ ठिक छ कि छैन दाइ?
ए तेरिका बबाल।
कहाँ अनि तपाईँ त सगरमाथा चढे जस्तो भएको भन्ने सुनेको थियो, त्यस्तो त छैन नि कि त्यस्तै लाग्दो रहेछ?
सुरुमा चाहिँ त्यस्तो लाग्यो, अहिले त।
एकदम हाइटी रहेछ कि फेरि यो। यति नै हो? ए अनि यो त कति चाँडो सकिने रहेछ नि त यो त अनि। ल ल ल ल ल अनि यति चाँडै आउनुभयो घोडा चढेर? सक्यो? आनन्द आयो नि तपाईँलाई? मजा आयो नि होइन?
भाई ये खुद आके बैठता है।
ल यो चाहिँ अचम्म रहेछ, यहाँ आएर टक्क आफै बस्ने रहेछ, टक्क आउने बस्ने आफ्नो ठाउँमा टक्क बस्ने रहेछ। ल अब मेरो पालो होला, म जान्छु एकचोटि।
भाइ यसरी डङ डङ हान्नुपर्छ ल। ए त्यो मोबाइल छोडिदेऊ, तिमीले भ्याउँदैन मोबाइल, अब हातबाट फुत्किन्छ के
नहीं हुआ,
भाइ।
इधर को नहीं हुआ, इधर सामान है
भाइ छोडिदेऊ के, तिमीले भ्याउँदैन।
ल है ल ल म चाहिँ जाँदैछु अब। फर्स्ट टाइम चढेको हो म यहाँ चाहिँ। अब कस्तो हुन्छ।
तल लैजाऊ भन ल। भाइ छोडिदेऊ के, तिमीले भ्याउँदैन।
ल है ल ल म चाहिँ जाँदैछु अब। फर्स्ट टाइम चढेको हो अब यहाँ चाहिँ अब कस्तो हुन्छ अब। ल गाइस, नहीं भागता है, नहीं भागता है। अगर मैं वीडियो पर बना रहा है अभी अभी नहीं भगा दो, मुझे को डर लगता है फिर। इसका नाम क्या है? नाम क्या है इसका? हाँ हाँ,
मोबाइल उसको वीडियो।
अब मैं अप करता हूँ अभी इधर रोक के अब बनाता हूँ।
हाँ हाँ हाँ।
तो ठीक है, रोको रोको, इसको जा रहा है। तो ठीक है सर, इसको पकड़ो मोबाइल। घोडा चढ्दैछु केटा हो, समुद्रको छेउमा यस्तै छ, के गर्नु अब, यसो चिल हुन मन लाग्यो कहिलेकाहीँ बेला बेलामा, फ्रेसनेस। तो ठीक है, ये मेरा मोबाइल को पकड़ो सर।
हाँ हाँ,
हेलो,
धरम धरम धरम, ढक ढक ढक। हाँ हाँ।
थोड़ा सा उल्टा हो गया
हाँ हाँ।
इधर में घुमेगा, इधर में।
ओ my God, ल है ल हामी टक्क
राम्रो फोटो खिच त एउटा।
ल टक्क घाम ठ्याक्क बादलको मुनि अस्ताउन लागिसकेको छ। ल है ल ल ल ल तपाईँहरू नि आउने हो है, आउनु होला टक्क समुद्र घुम्नलाई है। यदि ओमनतिर छौँ भने यतातिर आउनु होला, सँगै टक्क घुमाउला छुट्टीको दिनमा। अब चाहिँ हामी टक्क त्यहाँ समुद्रबाट लगभग
होटलहरू भाँचिन्छ रहेछ।
उधर कितना खाया रे?
किधर फायर पता नहीं क्या हो रहा है वो,
मालूम नहीं।
फ्याक्ट्री होगा ना, फ्याक्ट्री उता उता आगो बल्दैछ नि, के हो त्यो खासमा?
के
फ्याक्ट्री हो क्या?
त्यो के भन्छ यसरी यार?
फेरि बिचमा फोटो खिच्छ।
फोटो खिचो यार।
माछालाई भिडियो गर्नु।
टक्क म चाहिँ अब हामी टक्क यहाँबाट अब फर्किँदैछौँ टक्क लगाएर।
माछा हेर्नु।
माछा त के माछा चित्र सानो सानो माछा होइन, माछा हो र कति थोरै त अनि थोरै हो कि धेरै। उता फेरि फोटो खिच्नु पर्ने रे, म भिडियो बनाइरहेको छु, म भिडियो बनाएर यार फोटो
भाइ माछा त रहेछ त यार, मार्न दिँदैन यो।
एउटा फोटो खिचिदिने हो त्यो। कहाँबाट मार्नु त्यस्तो सानो ए ठुल्ठुलो र आमामा माछाहरू रहेछ नि त।
ठुलो छ त
के माछा मार्नु हो मान्छेको?
भाइ। त्यो चाहिँ स्टार होटल हो फेरि,
उयो होइन त, के कुन हो रे है?
Blue Radisson, Radisson Blu hotel हो त्यो।
Radisson Radisson नेपालमा पनि छ होइन यसको कतिवटा। हामी यहाँबाट टक्क अब फर्किँदैछौँ बाटोमा, अब कतै चिया चुस्की पनि लिन्छु होला माथितिर।
ल भाइ हेर, यहीँ जुत्ता सफा भइसक्यो।
सफा हुन्छ नि अब जुत्ता त त्यही हो, जुत्ता अब त्यहाँ समुद्रमा पुरै माटै माटो जान्छ, यहाँतिर अब घाँसतिर हिँड्दाखेरि ठ्याक्क जुत्ता चाहिँ सफा हुन्छ कि, त्यो चाहिँ राम्रो लाग्छ, नत्र भने त चप्पलै लगाएर आएको ठिक हो।
अस्तिकोबाट उताबाट जाउँ न बुढा, अस्तिको उताबाट बिचबाट जाउँ।
समुद्रतिर पानीतिर यसो भिज्ने मन भए चाहिँ।
ल भाइ पहिलोचोटिदेखि पिपलको र बरको बोट हेर, यहाँ पिपलको बोट,
एकै कहाँ कस्तो फेरि?
यो पिपलको बोट होइन त, यो दुइटै पिपल हो,
अनि यो चाहिँ बर, अनि पिपल र बर भने होइन तपाईँ?
यो बर जस्तो लागेको।
ल हमारा चाय आ गया। टिकला के गरे हो यस्तो यो?
पिएगा ना? नाटक मत कर, इतना पी ले, नाटक मत कर। तिमी त्यो खाऊ भाइ, तिमीहरूमा आधी आधी खाउँ ल,
ल
सानो मान्छे भाइ पुग्छ।
ए भइहाल्छ भइहाल्छ।
ल है, यहाँ चिया चाहिँ धेरै खाँदैनौँ हामी होइन, अलिअलि मात्रै हो। यो चाहिँ अब गर्मी छ यहाँ, त्यो भएर चिया खान्छौँ। कस्तो छ दाइ? मिठो छ?
अस्तिको भन्दा दामी छ।
मिठो छ ल, मिठो छ। अब चाहिँ हामी यहाँबाट टक्क जान्छौँ। अनि अब ट्याक्सीमै जाने भए नि जाऊँ, अब हिँडेर जाने भए पनि जाऊँ, अब ठिक छ।
ट्याक्सीमा जाने कि हिँड्दै जाने भन्ने कुरो भइरहेको। अहिले यो लाइट बलेपछि यस्तो दामी देख्छ भाइ सर।
दाइहरू चाहिँ यहाँ पसलमा जाने अरे सामान किन्नलाई। हेलो हेलो, सानो बच्चा रहेछ। टक्क पसलतिर के सामान किन्ने भन्दाखेरि कहाँ गयो? सुपर मार्केट यस्तो छ, कता गयो?
किधर गया? चलो यस्तो छ, के के हो कस्तो हो सामान किन्नु पऱ्यो भने यहाँ चाहिँ हाम्रो 100 पैसादेखि 2.5 रियलसम्ममा पाउँछ। कस्तो के के चाहिने हो सबै पाउँछ, एकदम सस्तो सस्तोमा पाउँछ। अनि तपाईँहरू ओमनतिर हुनुहुन्छ भने थाहा होला पो। कहाँ गएछन् एकैछिनमा। मासतिर चाहिँ हाम्रो यहाँ लुगाहरू जुत्ताहरू माथि छ किन्ने ठाउँ, यहाँ मासतिर जान्छौँ हामी। म पनि खासै हिँडेको त छैन, यहाँ घुमेको त छैन, के कस्तो छ मलाई पनि खासै थाहा छैन। माथि चाहिँ फर्स्ट टाइम चढ्दैछु। कता गयो होला त? गायब भयो नि त यार, म हराएँ नि त केटा हो, म हराएँ, के गर्ने? यस्तो यस्तो यार सामानहरू यस्तो सस्तोमा पाउँदो रहेछ नि यहाँ। यस्तो खतरा खतरा जुत्ताहरू छ। अरूभन्दा नि यहाँ चाहिँ हाम्रो लुगाहरू जुत्ता सुत्ता सामानहरू चाहिँ एकदम सस्तोमा पाउँदो रहेछ क्या। किन्न त के किन्नु र खै, चप्पलको 350 जति पर्ने रहेछ एक रियल। बन्डल बन्डल पाउँछ। उतातिर रहेछ। कता कता हराउनु भयो त अनि? उतातिर रहेछ सामान हेर्दै होला। यतातिर हेर्नु यार, खतरा खतरा ब्यागहरू छ। टक्क लगाएर तपाईँहरूलाई चाहिन्छ भने किन्न आउँदा हुन्छ यतातिर होइन। ओहो यस्तो चाहिने थियो। म लगभग एक रियल पर्ने रहेछ यसको। यो म भोलि पर्सि लान्छु, अहिले त म लाँदिनँ, पैसा छैन मसँग अहिले। खै बस्दैन त के हो। मोजा सोजा जुत्ता सुत्ता कपडाहरूको चाहिँ माथि हो क्या, यो माथि। खोइ त कता गायब हुनुभयो? नमस्ते ढोकजी। खोइ त गायब हुनुभयो त अनि तपाईँहरू त कहाँ हराउनु भयो? थेत तेरी। के किन्नुभयो के?
बुढलाई नाइट ड्रेस भाइ,
कुन चाहिँ हुन्छ? ल लानु नि त पेन्टी सेन्टी।
पेन्टी
अब के भन्नु अब, छ्या
यस्तो उ गर्नु पनि भाइ अनुमति चाहिन्छ नि,
चाहिन्छ।
नगर
तिमीलाई अनुमति यो गाह्रो हुन्छ नि।
यस्तो ल अब यस्तै हो अहिलेलाई, बाई बाई,
अहिले राखिदिउँ होला। यो बुढा यहाँ
पछि भेटौँला।
यो जम्पर।